गुल्मीको एक सार्वजनिक सुनवाई कार्यक्रममा स्थानीयले नेपाली भाषा लोप हुनेमा चिन्ता व्यक्त गरेका छन्। जिल्लाको रेसुङ्गा नगरपालिका गुल्मीले वार्षिकी समीक्षा कार्यक्रम एवं सार्वजनिक सुनवाई कार्यक्रम मंगलबार सदरमुकाम तम्घासमा सम्पन्न भएको हो। रेसुङ्गा नगरपालिकाको आयोजना र नेपाल पत्रकार महासंघ गुल्मीको संयोजनमा कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा स्थानीय एवं सेवाग्राहीले नगरभित्र सबै विद्यालयले अंग्रेजी माध्यम सञ्चालन गरेपछि नेपाली भाषा सङ्कटमा पर्नेमा नगरपालिकाको ध्यान आकर्षण गराएका थिए। सार्वजनिक सुनवाई कार्यक्रममा सेवाग्राहीले योजना सम्झौताको क्रममा दुःख पाएको, जबरजस्ती निजी जग्गामा डोजर लगाएर बाटो खनिएको प्रति गुनासो गरेका थिए।
अर्जुन पर्यटकीय क्षेत्रलाई अनि प्रदेशबाट 20 लाख रुपियाँ छुटिएको थियो र सो बजेट जिल्ला डिभिजन वन कार्यालयमा प्राप्त भएको थियो र सो पुसमा प्राप्त भएको थियो र हामीले त्यहाँ निर्माण समिति गठन गऱ्यौँ।
कुनै उपभोक्ता समितिले काम गर्न सक्ने वातावरण मैले यो देखिनँ। हामी के भयो भन्नुहुन्छ भने अब उहाँ गर्ने, अब हाम्रा पनि अब असार मसार छन्, यताउति छन्। म पटक पटक जाँदाखेरि उहाँले के भन्नु भने आज आउनु भोलि आउनु भनेर हामीलाई के भन्नुभयो भने हामीले सर अब हामीले सम्झौता गर्ने बेला अब हजुरले यसो सुनिदिनु।
सरले 92% प्रगति भयो भन्नुभयो। यो मैले उहाँले सरले भनेको कुरामा दुई तिनवटा कुरा मैले के राख्छु भने यो सबभन्दा उहाँले 92% त समावेशमा हेर्ने भने सबभन्दा धेरै यो भेलीभित्र मात्रै प्रगति भएको छ। एउटा कुरा सरले भन्नुभयो मोठ मन्दिर रेसुङ्गा जाने बाटो, गोरेटो बाटो, अर्जुनमा जाने बाटो, त्यहाँको सब निर्माण यहाँको मन्दिरलाई जे जे जति तरिकाले उहाँले बोल्नुभयो। खै त रेसुङ्गा नगरपालिका वार्ड नम्बर 1 देखि 14सम्मको एउटै नगरपालिका होइन। कर लिने बेला हजुरहरूले के पनाघाटका खोलाका तिनी कन्तारको कर र तम्घासको कर के हो, एउटै होइन? किन तपाईँहरूले अहिले भेदभाव गरिराख्नुहुन्छ?
हामीलाई थाहा नभइकन त्यहाँ बाटो खन्ने अध्यक्ष र वार्ड अध्यक्ष दुईजनाले।
तपाईँ घर कहाँनिर छ? जग्गा
वार्ड अध्यक्षको घरमा
कति नम्बर वडामा छ तपाईँको?
10 नम्बर।
10 नम्बरमा।
हजुर।
तपाईँलाई जानकारी नदिकन तपाईँको जग्गाबाट बाटो खनियो,
अनि किन खन्नुभयो भनेर भन्दाखेरि उल्टै थर्काउनुहुन्छ, तारला नापी लिएर आइयो भन्नुहुन्छ।
के भन्नुहुन्छ?
आएर काँडे तारला नापी लिएर आइयो, तेरो मिच्चे होइन भन्नुहुन्छ, उल्टै थर्काउनुहुन्छ दुइटैले, वार्ड अध्यक्ष अध्यक्ष दुइटै।
सार्वजनिक जग्गा मिचेर बनाइएका घरहरूप्रति नगरको ध्यान नगएको प्रति गुनासो गरेका थिए। सेवाग्राहीले नगरभित्र धेरै जसो स्थानमा मोटर बाटोहरू पुगे पनि वर्षातको समयमा सवारी साधन चल्ने गरी मर्मतको लागि तयारी अवस्थामा रहनुपर्नेमा जोड दिएका थिए। प्रगति समीक्षा एवं सार्वजनिक सुनवाई कार्यक्रममा नगर प्रमुख डिल्लीराज भुसाल, प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी, नगरपालिका भित्रका वडा अध्यक्ष एवं विभिन्न विषयगत समितिका संयोजकहरूले सार्वजनिक सुनवाई कार्यक्रममा उठेका सुझाव एवं गुनासाहरूको जवाब दिनुभएको थियो। कार्यक्रममा नगर प्रमुख भुसालले नगरभित्र गरिएका कामहरूलाई नजिकबाट हेर्न र यस्ता कार्यक्रमहरूमा सल्लाह सुझाव दिन आग्रह गर्नुभएको थियो।
र आफ्ना वडामा आफ्ना वडा चाहिँ जनप्रतिनिधिले जसले पनि आफ्ना बजेट लैजानु भएको छ। हामी एक ठाउँ मात्रै कहिले पनि बजेट गरेका छैनौँ। तर सदरमुकाम तम्घास त के हो भने यो बजेट अन्यत्रबाट पनि आउँछ। यो रेसुङ्गा नगरपालिकाले मात्रै पाएको पर्दैन, कोही केन्द्रबाट आउँछ, कोही प्रदेशबाट आउँछ, तोकेरै आएको हुन्छ बजेट। त्यस कारणले तिनी यहाँ खर्च हुन्छन्। र हामीले जुन बजेट शीर्षक बाँड्छौँ त्यो बजेट चाहिँ नि सबैको सर्वसम्मतिबाट कतिवटा वडा कसरी लाने भनेर मलाई लाग्छ। हुन त नीतिले एउटै सानुपातिक गर्न पाइँदैन, तलमाथि गर्नुपर्छ र हामी तलमाथि थोरै मात्रै गरेका छौँ। अब त्यहाँ करिब 1700 कति चाहिँ नि दरखास्त परेका थिए सबै त्यो वडाबाट, कुन कुन वडाबाट कति दरखास्त अलग अलग परेका थिए। त्यो भिन्नै संस्था छ, त्यो स्वरोजगारको शाखा अन्त्य के अरे अलग बसेको छ नगरपालिका त्यो। र पनि हामीले के दिन त्यो 1785 जना दिन टोटल 185 जना आधार के त भन्दा हामीले पर्सेन्ट राखेर र छिमेकबाट सबै मलाई लाग्छ सबै त्यहाँ पार्टीको पनि र सर्वपक्ष सर्वदलीय बसेर त्यो योजनाहरू ल्याइन्छ होला। र त्यसको बजेट 5जनाले तोकेर ल्याएको बजेटलाई हामीले नगरपालिकाबाट समावेश गरेर त्यसलाई हामीले नगर परिषदमा लाने गरेका, नगरसभामा लाने गरेका छौँ। र त्यो अब कौना त्यो वडामा कुन पार्टीकाले पायो कुन पार्टीकाले पाएन त्यो खोइ मलाई त्यो चाहिँ त्यस्तो चासो पनि छैन, मलाई त्यो चाहिँ हेर्ने जवाब पनि छैन। मैले फलानालाई जागिर दिएँ भन्यो पनि होइन। तर मैले एउटै रेसुङ्गा नगरपालिकालाई भित्र रहेको रेसुङ्गा चाहिँ निलाई केही 15-16वटा खाली राखेको थिएँ र त्यहाँ त्यो रेसुङ्गामा केही काम गर्न पर्यो अहिले र रेसुङ्गा कोही जान नखोज्ने, कुनै एउटा आउनु नखोजेपछि अलग राखेर को छ त रेसुङ्गा जाने भनेर कोही नपाएर जो जो छ भनेर यसो हामी जान्थ्यौँ ती भनेर गरेर धेरै पनि यता 10-12 जना मात्र साउन 5 भएको छैन। भोलिबाट डोजर आफ्नो खर्च राखेको भए अनि अलिकति जस्तो सर्वदान हुन्छ नि, सर्वदान पछि कसैले उठाएर यो पैसा बाटो खन्छु, कहीँ थुनिएको कहीँ रोकिएको, बाटो रोकिए त चल्छ डोजर, तर त्यो साउन 15 पनि चल्छ। बाटो रोकियो भने नचल्दा के गर्ने, डोजरलाई खोली त भने मान्छे आउनु सक्दैन। त्यसो गर्दा योजना हुन्न। त्यस्तो कहीँ बाटो सडक रोकियो भने चल्छ डोजर चल्छ, नचले त बाटै खुल्दैन। त्यसो गर्दा हामीले योजनाले बाटो त्यो डोजर चल्ने चाहिँ होइन। त्यस कारणले गर्दाखेरि अब यो उहाँले भनेको कुराहरू खर्को छानाका टिन्का भन्नु थियो। खर्को छानाका टिन्का त नगरपालिकाबाटै चाहिने कार्यपालिका बैठकले पैसा एकैपटक अन्त अन्त गरे हामीले पैसा नगरेर थोरै थोरै छुट्याउँदै दिँदै गरेका छौँ। अहिले करिब करिब अब 14 नम्बर वार्ड, अब 7 नम्बर वार्ड बाहेक अब अलिकति केन्द्रबाट पनि संसद कोषबाट 80वटा घर जति आए र तिनी पनि भ्याउँदाखेरि अब केही 100 150 जति 160 जति 14 नम्बर वार्डमा खर्का छाना बाँकी छ, एउटा 7 नम्बरमा छ, अरू अब यसपटक सबै भ्याइन्छ र हाम्रो नगरपालिका खर्का छाना सरकार छ। यो नगरपालिकाको बजेट हो, यो राज्यले दिए पनि त्यही नगरपालिकालाई दिएको, नगरपालिकाले जनतालाई दिएको त्यही हो। त्यसो गर्दा कुनै त्यो भएको छैन। त्यसो गर्दाखेरि अब सबै कुराले हामीले निष्पक्ष हिसाबले काम गरेका छौँ। नगर प्रमुखलाई कुनै पनि कहिले पनि राजनीतिक हिसाबले काम गराउँदा कहिले नबुझ्नु होला। नगर प्रमुख त्यति बेकुफ छैन। यहाँ म जितेर आएपछि चाहिँ हामीले प्रतिबद्धता गरेका हौँ। हाम्रो कार्यपालिका सदस्य समेत वडा समेत बसेर प्रतिबद्धता गरेका छौँ। जुन पार्टीहरू जितेर आए पनि हामी एक भएर विकास गर्ने हो, एकै हुने हो भनेका छौँ। कसैलाई एक आधालाई हुनसक्छ भने भन्यो काम भएन भनेर राजनीति आक्षेप लाएर टिको लगाइदिने हुने छैन।
कार्यक्रममा नगरपालिका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले नगरका विभिन्न शीर्षकमा वार्षिकी प्रगतिहरू र आगामी दिनमा गरिन लागि कार्यक्रमहरूको बारेमा जानकारी गराउनु भएको थियो।
यसको चालुतर्फ 33 करोड 62 लाख 11 हजार, पुँजीगततर्फ 12 करोड 53 लाख 23 हजार। हालसम्म प्रदेश सरकारबाट स्वीकृत रकम प्लस रकम कृषि तथा पशु विकासतर्फ 25 लाख, खानेपानी विशेष अनुदान अन्तर्गत दुईवटा खानेपानी सञ्चालन गर्नको लागि 70 लाख 81 हजार केन्द्रबाट थप स्वीकृत रकम प्राप्त भएको थियो। हालसम्मको प्रगति विवरण केन्द्र तथा प्रदेश सरकार र हाम्रो नीति तथा कार्यक्रमबाट अनुमोदित रकममध्ये सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रमको चालुतर्फ 92% प्रगति, अहिले भर्खरैको सम्मको रिपोर्ट अनुसार 92% प्रगति भएको छ। र रेसुङ्गा नगरपालिकाको सशर्त र निशर्त पुँजीगत दुवै गरेर 96.5% प्रगति, अहिलेसम्मको प्रगति स्थिति यस्तो छ। अब प्रत्येक उपशीर्षक अन्तर्गतको प्रगति, आर्थिक विकासतर्फ 97.27%, सामाजिक विकासतर्फ 98.91%, पूर्वाधार विकासतर्फ 90.36%, स्वास्थ्य केन्द्रमा निःशुल्क औषधि वितरण तथा पूर्ण खोप लगायतका कार्यक्रमहरू सञ्चालन गरिएको छ। गुल्मी अस्पताललाई अत्याधुनिक मेसिन उपलब्ध गराएको छ, सिआर मेसिन जुन चाहिँ नगरपालिकाले नै उपलब्ध गराएको हो। कृषि तथा पशु विकासतर्फ तम्घासमा हाट बजार सञ्चालन हुने तयारीमा छ र सो हाट बजारमा नेपाल सरकारको सहयोगमा शीत भण्डार नेपालमा पहिलो अत्याधुनिक शीत भण्डार स्थापना भइसकेको छ। यो हामीसँग भएको शीत भण्डार अहिले प्रविधिको रूपमा नेपालमा पहिलो पटक चाहिँ भित्रिएको छ। यसलाई अब सञ्चालन गर्नुपर्ने छ। सार्वजनिक जग्गाको रेकर्ड हामीसँग छ, हामी तयारीमा छौँ, काम सुरु गरेका छैनौँ। जिल्ला मालपोत कार्यालयबाट हामी हाम्रा समग्र नगरपालिका 14 वार्डका सार्वजनिक जग्गाको किता नम्बरसहित हामीले चाहिँ यहाँ प्राप्त गरेका छौँ। यसमा अभियानको रूपमा सार्वजनिक जग्गालाई संरक्षण गर्नको लागि हामी अगाडि बढ्छौँ, कतिसम्म चाहिँ सकिन्छ। यो चाहिँ रेसुङ्गा नगरपालिकाको मात्रै समस्या नभएर यो राष्ट्रव्यापी समस्या नै छ। यसलाई मालपोत कार्यालयको समन्वयमा हाम्रो 14 नम्बर वार्डमा भएका सम्पूर्ण जग्गालाई डिजिटलाइज गरेर त्यो डिजिटलाइज कम्प्युटर माध्यमद्वारा हेर्न सक्ने बनाइसकेपछि सार्वजनिक जग्गाको लगत पट्टामा हामी अगाडि बढ्नको लागि यो साल हामीले सकिएन, हामीले चाहिँ इन्फर्मेसन कलेक्सन मात्रै गरेर शिवजीले भन्नुभयो कोही पनि छैन, तर चाहिँ हामीसँग सार्वजनिक जग्गाको चाहिँ रेकर्ड छ र त्यसलाई हामी मालपोत कार्यालयको समन्वयमा त्यसलाई डिजिटलाइज गर्दैछौँ। त्यो सायद चाहिँ दसैँभित्र हुन्छ।
नगरपालिकाले कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी, धार्मिक एवं पर्यटकीय क्षेत्रका लागि काम गर्ने गरी योजनाहरू ल्याइएको उहाँको भनाइ थियो। सार्वजनिक सुनवाई कार्यक्रमको नेपाल पत्रकार महासंघ गुल्मीका पूर्व अध्यक्ष जनार्दन घिमिरे र उपाध्यक्ष अनिल खत्रीले सहजीकरण गर्नुभएको थियो।